बढेछ मासु अलिकति बढी, 435 रुपियाँको भयो। दुईवटा फिला लिएर 60 रुपियाँ।
पहिला कति थियो केजीको?
335।
अहिले कति बढेछ?
75, 375।
बढेको 75 रुपियाँ केजीमा बढ्यो।
35, 30 रुपियाँ बढ्यो।
श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम मर्निङ लाउन्जमा। यहाँले हरेक दिन 8 देखि 9 बजीसम्म यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
ल पापा किन्ने तिमीलाई अहिले है।
हामी विभिन्न समसामयिक विषयमा पनि चाहिँ कुराकानी गर्ने हाम्रो जमर्को हुन्छ।
हस्, thank you very much.
यो कार्यक्रममा समसामयिक विषयमाथिको चर्चा गर्ने गर्छौँ हामी।
Say thank you very much.
सम्बन्धित व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्ने गरेका छौँ होइन। अब सम्भव भएसम्म हामीले यो कार्यक्रममा चाहिँ ठ्याक्कै चर्चा गर्ने अनि ठ्याक्कै त्यही सम्बन्धित व्यक्तिसँग चाहिँ हामीले टेलिफोन सम्पर्क राखेर हामीले चाहिँ प्रत्यक्ष कुराकानी गर्ने गरेका छौँ। मैले ब्रेक अगाडि हाम्रो शिक्षकहरूले चाहिँ आन्दोलन अहिले जारी राख्नु भएको छ, त्यसको मैले थोरै भनेको थिएँ होइन। अहिले शिक्षकले चाहिँ नेपाल शिक्षक महासङ्घको नेतृत्वमा सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू चाहिँ धेरै जसो शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलनमा चाहिँ सहभागी हुनुभएको छ होइन। अब यति बेला विद्यार्थी भर्ना गर्ने अभियान पनि चालु छ होइन, सञ्चालनमा छ।
सिलायो रे के हो?
सरकारले चाहिँ गृहदेखि विद्यालय भर्ना अभियान सुरु गरिसकेको छ।
काम।
अहिले ठ्याक्कै एसईको परीक्षा सकिएर अहिले कापी परीक्षणको समय पनि भएको छ अनि कक्षा 12को परीक्षा पनि नजिकै आइसक्यो होइन। अब यी विविध पक्षलाई हेर्दाखेरि चाहिँ शिक्षकहरूको आन्दोलन चाहिँ अब आन्दोलन त अहिलेसम्म गरि नै हाल्नु भएको छ 31 गतेदेखि, अब पनि निरन्तर गरिरहनु पर्ने आवश्यक छ कि के छ भनेर चाहिँ हामीले एकजना शिक्षक जो चाहिँ काठमाडौँ आउनुभएको छ उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ हुनुहुन्छ इन्दिरा लामिछाने। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार
हजुर नमस्कार।
म्याडम, आराम हुनुहुन्छ?
हजुर आराम छु।
हजुर, कता हुनुहुन्छ म्याडम अहिले?
अहिले काठमाडौँमा।
हजुरको कार्यस्थल चाहिँ कता?
मेरो कार्यस्थल नुवाकोट हो।
ए नुवाकोट। कुन प्राइमरी अनि सेकेन्डरी कुन लेभललाई पढाउनुहुन्छ यहाँ?
म चाहिँ प्राइमरी।
कति दिन भयो हजुर काठमाडौँ आउनु भएको?
हामी 25 गतेदेखि निरन्तर काठमाडौँमै छौँ।
ए यतै बस्नु भएको छ। अनि हजुरहरूको
अब
बसाइ अनि खानपान कस्तो छ, कहाँ बस्नु भएको छ, कसरी बस्नु भएको छ? किनभने धेरै सङ्ख्यामा शिक्षकहरू काठमाडौँ आउनु भएको छ नि त होइन।
तिनीहरू लगाउने बेला आउँदा
अनि त्यसको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ?
के हो?
अब हामी केही चाहिँ अब आफन्तको घरमा बसिरहेछौँ, केही चाहिँ अब होटलमै पनि बस्नु परेछ।
तिनीहरू लगाउने बेला आउँदा
हजुर,
यसो गरी मिलाइरहेछौँ, आफन्त घरमा कोही चाहने आउने, हामी पालो पालो मिलाएर आउने।
लगन खेल हुँदै ताल्ची खेल त।
कहिले त स्कुलको सबैजना स्टाफ पनि यतै छौँ, यसरी मिलाइरहेछौँ।
भनेपछि अहिले आन्दोलन चर्केको छ, सशक्त बनेको छ होइन काठमाडौँ?
सशक्त बनेको छ, पछिल्लो समयमा झनै सशक्त बनेको छ आन्दोलन।
धेरै सबै शिक्षकलाई चाहिँ काठमाडौँ आउनु भनेर महासङ्घले नै आह्वान गरेको छ होइन। अनि हिजो मात्रै प्रधानमन्त्रीज्यूसँग चाहिँ शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घका प्रतिनिधिहरूले चाहिँ वार्ता गर्नुभएको थियो, हिजो भेट्नुभयो, के भएछ यहाँले थाहा पाउनुभयो?
हजुर। अब थाहा पाएअनुसार अलिअलि अझ सबै हामीले हाम्रा माग र मुद्दा अझै पनि सम्बोधन भएन। अनि त्यसो भएको हुनाले अझै पनि हाम्रो आन्दोलन जारी नै रह्यो भन्ने हामीलाई खबर आयो।
ए भनेपछि अब हिजो प्रधानमन्त्रीज्यूसँग चाहिँ जस्ट भेटघाट मात्रै हुने काम भएको छ होइन त?
छलफल भए पनि कतिपय माग र मुद्दामा अझै पनि सम्बोधन भएनन्, त्यो हेर्न सकेनन् भनेर अब त्यो सम्पूर्ण कुराहरू सम्बोधन नभएसम्म चाहिँ निर्णय हुँदैन भन्ने कुरो चाहिँ त्योसम्म हामीलाई थाहा
यो पाटन हस्पिटलको डेड बडीहरू यहीँ निकाल्ने हो क्या? एम्बुलेन्स छ नि।
हो, मैले नै थाहा छ।
जानकारी छ।
यता शिक्षक महासङ्घको प्रतिनिधिज्यूहरूले चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई नै भेट्न खोजिरहेको, उहाँसँगै भेटेर हामीले कुरा गर्न खोजिरहेको भनेर भन्नुहुन्थ्यो हामीसँग कुराकानीका क्रममा पनि होइन।
सिन्तालाई थाहा छैन है। है, यहाँ नर्सरी छ होइन,
तर अब प्रधानमन्त्रीज्यूले पनि यहाँहरूको जायज माग चाहिँ हामी पुरा गर्छौँ भनेर अस्ति एउटा मन्त्री परिषदको निर्णय पनि सार्वजनिक भएको छ नि त होइन।
बन्द भएछ त्यो नर्सरी।
अब शिक्षकहरूकै आन्दोलनका कारणले गर्दाखेरि अब यो अधिवेशन होइन फेरि पनि अब संसद बस्ने चाहिँ उहाँले होमवर्क गरिसक्नु भएको छ, अस्ति मन्त्री परिषदको निर्णय आइसक्यो होइन।
नर्सरी नर्सरी।
अब यहाँको माग चाहिँ अब त्यहाँबाट सम्बोधन हुने, यहाँ।
पहिला पहिला भए तापनि त्यो सम्बोधन गरिन्छ भनेको कुरा पनि पटक पटक गरिन्छ भन्दा नहुँदाखेरि अझै पनि अविश्वास नभएको त्यो कारण हो।
ए दादा
पहिला पनि धेरै पटक यो विषयमा हामीले धेरै पटक
पानी परेर छाता ओढ्दै दौडिरहेछ रोडमा।
है,
झुलाइसक्नुभयो। आन्दोलन पनि त्योबाट चाहिँ नयाँ शिक्षा ऐन जारी होस् भनेर त्यो हामी विश्वास भएन र अब त्यो न्यायको चाहिँ नबनिन्जेलसम्म छोड्दैनौँ भनेर हामी चाहिँ लागि परेका हौँ।
दादा दिदीहरू है, फुटबल खेलेको है। तिमी खेल्छौ फुटबल? खेल्छौ?
अब यहाँको आन्दोलनले नेपाल शिक्षक महासङ्घ नेतृत्व गरेको छ होइन?
खेल्छौ कि खेल्दिनौ?
अब भनेपछि महासङ्घले जबसम्म हामी आन्दोलन गर्छौँ भनेर
महालक्ष्मी मन्दिर,
कुराबाट आउँदैन आन्दोलन बस्ने।
उता भगवानको मन्दिर दर्शन गरे।
हामी आन्दोलन महासङ्घबाट यो गर्छौँ भन्नुहुन्छ तबसम्म यो हामी बस्दै आएका हौँ।
नमस्ते।
यो आन्दोलनमै होमिनुपर्ने कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई? जस्तो अहिले ठ्याक्कै यहाँहरूको चाहिँ समस्याहरू के छ?
के खाने? बनाना के खाने त? चिज बल
वास्तविक समस्याहरू के छ अहिले?
बिस्कुट?
अब हामी ऐनको कुरा गरिरहेका छौँ, यो ऐनमा पनि अब धेरै छ नि त विषयवस्तु ऐन समेटिने यहाँहरूको पनि माग छ धेरै जसो होइन?
कुन बिस्कुट खाने हो?
यहाँले चाहिँ अब प्राइमरी लेभलमा शिक्षकले काम गरिरहँदाखेरि यहाँ शिक्षकका रूपमा प्राथमिक तहको शिक्षकका रूपमा काम गरिरहँदाखेरि यहाँको लागि चाहिँ के आवश्यक छ, ऐनमा के कस्ता कुराहरू समेट्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब फरक फरक माग र मुद्दाहरू छन् होइन। अस्थायीका छुट्टै माग र मुद्दा, अनि त्यसपछि स्थायीका हामी स्थायीका पनि छुट्टै माग र मुद्दा छन्। त्यसमा अब मुख्य मागहरू त यिनी भइहाल्यो। अस्थायी शिक्षकको स्थायीकरण हुनु पर्यो। आम मान्छेहरूले चाहिँ स्थायीकरण भन्दैमा चाहिँ सबै अस्थायीलाई त स्थायी गरिनुपर्छ भनेर माग राखेका हुन् शिक्षकले भन्ने बुझाइ छ। त्यो पनि होइन। सरकारले चाहिँ प्रक्रिया पुऱ्याएर सबै सरबन्दीहरू जुन जुन त्यो आयोगमा पुगेर त्यहाँ समेटिन नपाएर जो चाहिँ अहिलेसम्म सुधार परे उहाँहरूलाई चाहिँ प्रक्रिया पुऱ्याएर स्थायी होस् भन्ने एउटा मुद्दा छ। अब हामी अस्थायीहरू त्यो हामी स्थायीहरूको पनि निजामती तर हाम्रो ग्रेड वृद्धि त्यसै गरी होस्। निजामतीको 10 ग्रेड हुँदा हामी शिक्षकको 6 ग्रेडमा रोकिन्छ, त्यो हाम्रो पनि 10 ग्रेड बनोस्, हामीलाई पनि अनि समयमा त्यो करुवा होस् निजामती सर भन्ने खालका मुद्दाहरू हुन्। अनि शिक्षक सेवा आयोग अनि यो सबै प्रधानमन्त्री नियुक्ति लगायत शिक्षक नियुक्ति चाहिँ केन्द्रीकरण होस्, त्यो चाहिँ स्थानीय तहलाई नदिनुहोस् भन्ने मुद्दाहरू हुन्।
नमस्ते भगवान भनेको है। है है, ठुलो घर छ, के हो के
फरक फरक धेरै मुद्दाहरू रहेका छन्। यी कुराहरू सबै सम्बोधित नहुँदाखेरि अझै पनि हामी चाहिँ शिक्षक चाहिँ राष्ट्र सेवक कर्मचारी भए तापनि अरू निजामती सरह हामीलाई त्यहाँ।
ठुलो घर, ठुलो घर। मासु हिजो बिहानसम्म खाएन, आज शुक्रबार, आज शनिबार फेरि मासु, मासुले मासु खान्छ अरे के हो कि होइन? यहाँ भाग लाएर काटेको छ, के काटेको छ? खसी खसी कि के हो? ए म त अस्तिदेखि त मासु पनि नखाम नखाम ला।
खानु मन नलागि अलिक खानु भने डाइजेस्ट हुँदैन, डायरिया हुन्छ।
खेल त्यता नि हो तालचिकेन।
यतै तालचिखेल ए एरिया यो एरियालाई तालचिखेल भन्छ क्या। असार साउन जस्तो चाहिँ गरी आले मैले साइमा असार साउन ल्याउँछ त्यसले त
त राम्रो छ मासु
तिमीलाई राम्रो दिन्छ जे पनि।
होइन, त्यो उसमै राखेको छ क्या, बाटैमा काटेर बनाउन बोसो, ए बोसो रे छाला उहरू सबै मिसेको। अस्ति हड्डी हड्डी परेछ भाइ, अलि मासु मासु राखिदिनु त भनेको कसले दिएछ त मेरो दिदीलाई हड्डी भन्छ अरे।
बिचरा दिदीलाई भनेला, न्यु कलोनीदेखि आउने दिदीलाई कसले यस्तो गरे भनेर गाली पो गरे कि
चाडबाडमा त लाइन हुन्छ, आज त रोमतिर अर्डरको रहेछ यत्रो यत्रो काटिरहेको थियो। त्यो ठाउँ नभएर किन अदकल्चो अदकल्चो ठाउँमा बनायो यो पुल। अब बागडोलको धोबीघाटमा त्यत्रो मान्छे क्रस गर्छ, बागडोलमा छ क्रस गर्छ। अब धोबीघाटबाटै हिँड्छ फेरि धोबीघाटको मान्छे। बागडोल आएर कसले क्रस गर्ने
सरकारलाई विकास गरेर देखाउनु परेछ, त्यो विकास गरेको के त हामीले विकास गर्दैछौँ कि यस्तो ठाउँमा पनि बाटो आकाशी पुल बनाउँदैछौँ भनेर
गऱ्यो भने धोबीघाटमा त्यहीँ हालेको छ, अब यहाँ हालेको छ।
त्यो सबै त्यो अब्जर्भेसन गरेर सबै त्यो हेरेर बनाउँछ नि होला।
यहाँ त फेरि अर्कै खालको छ त सबै।
अब सबै एकै खालको भयो भने त के विकास भयो त? एक ठाउँमा अर्कै खालको विकास, अर्कै खालको विकास, अर्को ठाउँमा अर्कै खालको नयाँ नयाँ डिजाइन गरेको त विकास गरे जस्तो हुन्छ।
ल हेर दुईवटा साइकल चलाएर हिँडेको छ।
एकै खालको विकासको त राम्रो भएन, डिजाइन डिजाइनको गरेपछि अनि गरे जस्तो देखिन्छ।
उडी चुप्पा उडी उडी चुप्पा किन
यसले माथि ओभर स्पिड गर्यो होला, कारवाही गर्यो त्यो स्कुटी के ओभर स्पिड आयो भने यसरी कारवाही गर्छ। आफ्नै सुरक्षाको लागि हो कि ओभर स्पिड कुदाउनु छ बिचरा। अहिले मैले छैन
बाह्र के
लो सुरक्षा लागि होइन, अहिले ओभर स्पिड कुद्यो अनि ट्राफिक कारवाही परिया। अहिले मैले दिए नि त
हाले म त लायो पो त के हाले भने अब। तिमी लायो कि हाले? लायो तिन नि लायो रे,
केले
बिहा नहुन्जेल आयो, बिहा भएपछि
चिन्त्या लायो होले केले भन त फेरि फेरि भन त लायो होले
लायो मकर रे।
लायो मगल होले। बच्चाले र भन्न जान्दैन कि जिब्रो प्रष्ट हुँदैन, रलाई ल भन्छ।
नेवारहरूको चाहिँ त धेरै आउने है, टको त
ट ट सन्नमट्टे हालमट्टे बाला बाला do do.
Height भन्यो भने हाइट हाइट।
यो जनजातिहरूको प्रायः ट ट भन्ने हुन्छ कि गुरुङ मगर तामाङहरूले त्यस्तो, शेर्पाको जनजातिहरूको प्रायः ट हुन्छ। भनिमण्डल चौतारो मजाले पलाएछ पिपल,
काम पलस
चामचाम पलाउँदैछ। अब चैत वैशाखदेखि चाहिँ वसन्त ऋतु,
शिशिरको कलेज चाहिँ
चैत वैशाखमा पलस।
चैत वैशाख वसन्त ऋतु पुरा बोट बिरुवा चाहिँ काँचुली फेरिले क्या हरियो अक्सिजन र स्वच्छ छ हावा सर र राले। अनि चौताराङ मुखी आनन्द छन्ने घेटार छन्नाङ बोनाङ भारी बोनाङ मुढाको बुहार चौताराङ मुखी चिसो दिगार अनि ज्यासी र काफल ज्याकी मलाई छन्ने आले माले साइला काफल र ज्यासी न लेकी माले लेखपट्टि
काफल चाहिँ
गरी डाँडा बक्रेश्वरीपट्टिले
भइराखेको किन भत्काले? सरकारको विकास भने यही हो, भत्काउँदै बनाउँदै।
विकास गर्ने, पुरानो ध्वंस गर्ने, नयाँ निर्माण गर्ने, यही हो विकास।
देखाउने।
विकास देखाएको यो।